लु साग त अहिले यहाँ हामी हुँदा पो हराङ हुरुङ टिपिदिउँ।
दिदी गर्नु हुँदैन नि कहाँ।
बाउआमा जस्तो छ त्यस्तै जन्मिनु पऱ्यो। ल्यान्डलाइनमा बोल्नु परेको भए त। लोकल कुखुरा त घाम पनि डुक्न लाग्यो। हेलो नमस्ते, मेरो पार्ट 2 भ्लगमा फेरि पनि स्वागत छ हजुरहरूलाई। बेलुकाको 5 बजिसकेको छ। मैले चाहिँ आज नै भिडियो एउटा अपलोड गरिसकेको छु अनि त्यसपछिबाट फेरि अर्को स्टार्ट गरेको। अहिले चाहिँ म गाउँ डुल्न निस्किन आँटिरहेको छु कि डुल्दै जाँदाखेरि अब हिँड्दै जाँदाखेरि भिडियोहरू केही भेटिहाल्यो भने अपलोड गर्नु पऱ्यो, खिच्नु लिनु पऱ्यो भनेर नि साथीहरू। अनि अहिले चाहिँ 5 बजिसकेको छ। पानी चाहिँ फेरि सिमसिम सिमसिम परिरहेको छ अघिदेखि नै। राति पनि पानी परेको थियो अनि अघि बिहान एकछिन रहेको थियो, फेरि पर्न थालिसकेको छ। कन्टिन्यू परि नै राखेको छ, घरि एकछिन ठुलो पर्छ फेरि सानो पर्छ, त्यस्तै भइरहेछ। अनि फेरि ल साथीहरू अहिले म फेरि भिडियो स्टार्ट गरेर हिँडेको है त। यहाँ तलतिर बहिनीकोतिर गएको, बहिनीले चाहिँ अघि उसको नानीलाई एक गिलास स्मुदी बनाएको रहेछ, त्यसो पठाइदिएको थियो। अनि यो गिलास पनि पुऱ्याउँदै अनि यसो भिडियो पनि लिँदै हिँडेको। अब केही पाइहाल्यो भने चाहिँ लिनु पऱ्यो भनेर नि, अब त्यही हो है। यस्तो छ मौसम चाहिँ हाम्रो, चराहरू उडेको, चराहरू लाइनै बसिरहेछ है। पानी परेर मौसम खुलेर यस्तो राम्रो छ। यो हिजो हानेको सागमै पानीले कुटेर कुटेर यस्तो हालत भएको छ, गाह्रो छ साथीहरू। बहिनी ज्वाइँले साग टिप्दै हुनुहुन्छ। यो चाहिँ कुखुराको सुली हिजो अस्तिको दिन लिएर राखेको साग त साँच्ची नै ज्वाइँले झारघारीभित्र खोज्नुपर्छ भन्थ्यो, त्यस्तै खोज्ने बेला भएको रहेछ नि त।
दिदी
हो
गोड्नु पर्दैन, अब त यो फुलिजान्छ भन्ने कुरा आयो दिदी, त्यही भएर।
नगएको नगएको ए। अनि यही साग चाहिँ बर्खामा भए पनि यस्तो राम्रो छ है। अब फेरि एक टिपन त हुने रहेछ,
यो पानीले लान्छ
यता यता टिप्नु बाँकी नै रहेछ। हाम्रोतिर चाहिँ जस्तै पानी आए पनि साग घाइते हुँदै भए पनि सास फेर्दैछ। यहाँ त झन् कति राम्रो रहेछ यता त हेर साग त।
अलिअलि छ।
पानी त सुवा गर्दै आयो त नि। भाउजूले चाहिँ टिपिसक्नु भयो साग? ए
परेसम्म बाँकी रहेछ है, होइन के हो, मैले त यहीँ सकिसक्यो भनेर
टुङ्गिँदैन होइन चाहिँ।
दिदी निकै चर्कै आउँछ कि के हो।
यतिखेर त 100 मुठा बेच्नु पाए त झन् राम्रो नि ज्वाइँ।
हजुर
यसो थाप्दाखेरि पनि 2-3 हजार घ्याप्प थाप्दा त ठिकै हुन्थ्यो।
ठिकै हुन्थ्यो दिदी। खै यो पानी जतिसुकै पानी आए पनि घाम आए पनि उसको धर्म चाहिँ छोडेको छैन सागले।
बिचरा भएको नि हाम्रोतिर त यतिको साग त यी ढाड।
हजुर 40 रुपियाँको 30 रुपियाँ झरेछ दिदी, अब ठिकै छ यो।
अस्ति त 40 लाँदै थियो होइन?
हजुर अहिले अस्ति 40 लग्यो र हिजो अस्ति फेरि दिदी 30 रुपियाँले लग्यो।
ए होइन, अस्ति त्यो यो सोमबारमा चाहिँ हुँदैन अरे हौ, यो सोमबारे हुन्छ नि त, व्रत बसेको हुन्छ नि त।
अनि हजुर
अनि यतिखेर चाहिँ भाउ नटिप्नु अरे सोमबार चाहिँ भन्दै थियो।
ए
पानी नपर्दा चाहिँ फेरि उता पानमारातिर राम्रो हुन्छ अरे कि साग, गङ्गाबारीतिर।
त्यताको साग आउने बित्तिकै भाउ घट्छ भन्नुहुँदैछ लानेले।
होइन, 40सम्म नै पायो भने पनि साग छ भने त यसो नुन तेल खानु त मनग्गे पो हुन्छ हौ, नानीहरूलाई टिफिन हुन्छ। तर सबै साग त शीतले गरेर के।
पल्लोपट्टि त झन् सबै त्यही हो। यता चाहिँ
यो त अझै गोडेको भए आउँछ, उसको नयाँ छर्न नमिठो छ र गोड्यो भने यही पनि दुई चार टिपन हुन्छ होला भनेको, हैट कहाँ गोड्नु, अब यो फुलिजान्छ भनेर मानेन गौरीको मम्मीले। अब यसो
कति टिपन भयो गोमा बहिनी?
5 टिपन भयो।
5 टिपन। तर यसपालिको सागहरू 4-5 टिपन त भएकै हो, नत्र भने त 2 टिपन 3 टिपनदेखि हुँदैन नि ज्वाइँ।
हजुर यो दिदी पानी परिरहेको भएर हो कि?
घरिघरि यसले पानी पनि दिइरहेछ अनि मौसम मिलिरहेछ क्या, घरि घाम लाग्ने घरि पानी परिदिने भएर पनि होला।
हजुर हजुर ए हजुर मैले चाहिँ यो गोडेर फाल्यो भने यसमा भएको मल हुन्छ नि दिदी, यो मल चाहिँ यो झारले खाइसक्दैछ कि अर्को साग खऱ्यो भने यो झार फाल्यो भने यसले मल खान पाउँदैन अनि मल बस्छ भन्ने मेरो चाहिँ ए किन गोड्नु भनेर नभएर पनि हो, फेरि यो एक टिपन भए फुलिहाल्छ भनेर नगोडेको दिदी।
हो नि, ज्वाइँले भन्नुभएको पनि ठिकै हो।
यो त झोरघारीमा कहाँ म त सागै देख्दिनँ,
अघि नै साग त देख्दिनँ, साग त देख्दिनँ म खोइ भन्दै हुनुहुन्थ्यो।
मलाई अल्छी लागिरहेछ यहाँ। हजुर, अनि फेरि सघाउनु आउला भनेको यसै त यहाँ अल्छी लागिरहेको बेला फेरि बेलुका दाइले खाइन्छ भने त्यहाँ सघाउनु भयो हाँ यहाँ तल। म एक्लैले यहाँ फेरि अँध्यारो भयो भने एकछिनमा फेरि खबर आइहाल्छ होइन।
बिचरा ज्वाइँ पनि रेस्ट गर्न आउनुहुन्छ।
अनि घर आएको बेलामा पनि नसघाउने भनेपछि त सघाउने त भन्नु परिगयो, गाह्रो छ दिदी। अनि त्यहाँ
बिचरा बहिनी पनि दुईटा नानीसँग धन्न पो साग पनि गर्नुहुन्छ, सुँगुर पनि।
दिदी सासु आमै कडा हुनुहुन्छ, अनि मम्मी भ्याइ नभई गर्नुहुन्छ, छोरीले पनि त्यसरी नै गर्नुहुन्छ भनेर मन पराएर लगेको दिदी। अब सहनै पर्यो के गर्नु, मैले पनि आफ्नो धर्म छोडेको छुइनँ जस्तो लाग्छ दिदी। अब उता गर्ने दिदी गर्नु मेरो कर्तव्य हो, मैले गर्नुपर्छ भन्ने त छ।
छोड्नु भएको छैन नि कहाँ ज्वाइँ बहिनी ज्वाइँ मिलिराख्नु भएको छ र त्यसरी घरबार चलिरहेछ त। तर बहिनी ज्वाइँहरू साह्रै मिली यो व्यवहारहरू गर्नु जान्नुहुन्छ क्या।
हजुर होइन दिदी, यहाँ
हामी चाहिँ बाङबुङ छ भने बाङबुङ छैन भने चुपचाप भएर बस्छ।
दिदी हामी मात्रै होइन, यहाँ भएको तपाईँहरू सबै छरछिमेक लगायत यहाँ ससुराली पुरै आफन्तहरू सबैजनाले सहयोगले हो दिदी, नभए त एक्लैले त कहाँ हुनु र दिदी, त्यसरी
अनि घरिघरि गोमा बहिनीलाई ए कसरी चाहिँ चल्नुहुन्छ हौ तपाईँ भन्दै भन्छौँ।
गाह्रो छ नि दिदी। यहाँ त्यो तिनवटा सुँगुर, अनि अब म आउँदाखेरि पनि एक मिनट फुर्सद नभएर पनि अझै काम बच्छ, ऊ एक्लैले के गरिरह होला जस्तो लाग्छ।
हो नि, दुईटा नानी फेरि।
दुईवटा नानी, एउटा थेरापी, एउटा बाल केन्द्र, एउटा स्कुल लानु पऱ्यो, त्यो सुँगुर फेरि त्यो त्यस्तै हो।
यहाँ छ है गोमा बहिनी साग।
यो दिदी दसैँमा आवश्यक पर्छ, चाहिने नै छ अरे भनेर पालेको, अब त काबु नै भयो दिदी, के को गर्नु हो भन्दै यहाँ नजिकै बिचरा छरछिमेकहरूले केही भन्नुभएको छैन र कति अप्ठ्यारो हुन्छ नि दिदी, अब फोहोर हुन्छ।
के भन्नु र, अब पालिराख्नु भएको छ, गरिराख्नु भएको छ, अब
अब दिदी अब के भन्नु भएको छैन र यहाँ सबैको सरसहयोगले तपाईँहरू छरछिमेकलाई दुःख दिँदै यताउति गर्दै चलिरहेको छ दिदी।
के दुःख हुनु, हामीलाई दुःख छैन नि। बिचरा दुःख चाहिँ बहिनीलाई। कति मुठा आयो भाउजू साग? ए
पानीले साग त
अहिले त 11 12 13 15 साग त मुठामा त
अब दिदी यहाँ पहिला 30बाट 25 20 हुँदै 15,
आएको छैन होइन राजु?
छैन होला आएको।
आज आउँदैन होला पानी परेको।
आउँछ नि, आउनु त उनीहरूलाई यतिखेर झन् सागको दाम हुन्छ, त्यही भएर आउँछ नि।
ए हजुर, बिचरा दुई चार पैसा हुन्छ त, मैले बोकेर लगेर अनि राति नसुती नसुती लान्छ नि दिदी।
बोजूको के त्यति आउनु
खोइ के टिप्न आँट्नु भएको नि, कि त्यहाँको साग सिला गर्नु आँट्यो त?
त्यहाँ उतापट्टि होला, उतापट्टि होला।
हो ए
दिदीलाई त दुःख है दिदीलाई फेरि
के को दुःख नि ज्वाइँ,
यस्तो बेलामा त रेस्ट गरेर बस्नु पर्ने दिदी है।
म त सक्यो भने यसो एक दुईचोटि हात हालिहाल्छु, सक्दिनँ भन्दाखेरि चुप्प लागेर बसिरहन्छु नि।
होइन दिदी, यस्तो अवस्थामा त केही गर्नु हुँदैन दिदी, रेस्ट गरेर बस्नुपर्छ।
ए केही गर्नु हुँदैन ज्वाइँ, केही गर्नु हुँदैन र केही नगरिकन बसेको।
गाह्रो हुन्छ है दिदी। होइन होइन दिदी, गर्नु हुँदैन नि, कहाँ त्यत्तिकै दिदी, यस्तो अवस्थामा त रेस्टै गर्नुपर्छ दिदी।
पर्खाइ लामो भयो ज्वाइँ। आम्मामा।
यसो हिन्डुल गर्ने, बस्ने, यसो दिदी रमाइलो किताबहरू पढ्ने।
प्रतीक्षाको फल मिठो हुन्छ।
प्रतीक्षा त थोरै गर्नु पर्यो त, 8-18 वर्ष प्रतीक्षा गरेको, त्यही भएर यसपालि चाहिँ दह्रो रेस्ट गरिदिएको।
हजुर हजुर दिदी, अनि अब हजुर होइन गर्नुपर्छ दिदी।
सबैले फेरि यति बेला त माया पो कम्ती डबल माया पाइँदो रहेछ ज्वाइँ।
अनि हुन्छ नि दिदी, कहाँ अनि अब त्यति समयको प्रतीक्षापछिको खुसीको दिन।
केटाकेटीदेखि लिएर ठुलो मान्छे सबै पो माया गर्नुहुन्छ त।
हजुर रेस्ट गर्नुपर्छ, किताब कलमहरू पढ्ने, यसो दही सहीहरू खाने, अन्डाहरू खाने, नानीहरूको बौद्धिक विकासहरूमा असर नपुग्ने किसिमको खानेकुराहरू के के हुन्छ खाने, त्यस्तो छ कि दिदी अहिले त।
अब पहिले चाहिँ हाम्राङ हुम्रुङ खाइन्थ्यो भने अब यसो यो नानी अब बस्यो है भन्दाखेरि चाहिँ खानेकुरामा पनि धेरै आफूलाई पनि सोच आउँदो रहेछ क्या।
हजुर हजुर,
ए यो खायो भने कि बा नानीलाई पो बिसाउँछ कि भन्ने त्यस्तो हुँदो।
क्युट नानीहरूको डिम्पल सिम्पल बसोस् भनेर के गर्नुपर्ने, त्यसपछि गोरो हुनाले के गर्नुपर्ने, हुन त दाइ नि गोरै हजुर नि गोरै हो, त्यो त अब वंशानुगतले पनि गरिहाल्छ तर पनि।
त्यो त हुँदैन ज्वाइँ, बाउआमा जस्तो छ त्यस्तो जन्मिने हो, त्यो खाएर गोरो हुने राम्रो हुने चाहिँ हुँदैन।
हजुर हजुर त्यही त। अनि हाम्रो त
बाउआमा जस्तो छ त्यस्तै जन्मिन्छ। बाजे बोजू मावली खेत छ नि।
हजुरहरूको त्यो भान्जा दुईटा त पुरा मधेसीको छोरा जस्तो जन्मियो नि।
पुरै कालो बच्चामा त अहिले अलिअलि गोरो गोरो छन् कि जस्तो लाग्छ अहिले त गौरव भएको झन् लड्कीको बच्चा
होइन, जस्तो भए पनि अब राम्रो बाटो टिपिदियोस्, स्वास्थ्य भइदियोस्, लाइन टिपिदियोस्, त्यही ठुलो कुरो हो नि।
हजुर हजुर दिदी
मान्छे राम्रो भएर के गर्नु, ए फल्नाको छोरा त यस्तो भन्ने नहोस् न, छोराछोरी यस्तो भन्ने नहोस् न।
त्यही त। हजुर
त्यो गोरो डिम्पल बस्ने भन्ने चाहिँ उयो अब बाउको चाहिँ डिम्पल छ बस्यो भने के जान्नु, न त जस्तो बाउआमाको कलर छ त्यस्तै हुने हो।
हजुर हो, वंशानुगतले पनि धेरै गर्छ कि दिदी, कतिपय नानीहरूलाई चाहिँ हुन्छ त्यो चाहिँ आमा बाउ जस्तो ठ्याक्क हुँदैन, बानी व्यवहार गरेर राम्रो गरेर खाइदिए भइहाल्यो त दिदी, के कुरा गर्छ र।
अँ हो नि, मेन त अब बाउआमाकोले यसो देखाएको बाटो हिँडिदियोस्।
हजुर
गाउँ समाजमा ए फल्नाको छोरा त हेर्दा त्यस्तो भए पनि, फल्नाको छोरी त हेर्दा त्यस्तो भए पनि गरेर खाएको छ है भन्ने होस् न।
हजुर हजुर
राम्रो भएर के गर्नु, बेहोरा फेरि नसक्नुको भयो भने त गाह्रो हुन्छ त।
दिदी आयो, त्यो सबै कुरा सिकेर ल्याउने होइन दिदी, सिकाउने हो।
अँ
आफ्नो लागि गरी खाओस् त्यही ठुलो
हजुरहरू हुनुहुन्छ, मामा दाइ पनि हुनुहुन्छ, भइहाल्छ नि।
अँ
हामी समाजमा कतिपय कुरा देखि पनि रहेछौँ दिदी होइन, कति कुराहरू छ अब गरेर खाइदियो भने त अनि आमा बाउले भनेको मानिदियोस्, ज्ञानी होस्, पढे लेखेपछि त्यतिको पनि बुझिहाल्छन्।
हो नि, हो नि। अँ अँ
कतिपय पढे लेखेर पनि नबुझेपछि चाहिँ गाह्रो हुन्छ दिदी। तर त्यो त सबैको त्यस्तो हुँदैन दिदी, आफ्नो बुझ्ने नै हुन्छ है दिदी।
हजुर। अँ
धेरै जस्तोको केटाकेटी अब अलिक बार उमेर पुगेपछि अलिअलि बरालिने छुट्टै कुरा हो दिदी त्यो।
हजुर,
तर सुध्रिनु पर्ने ठाउँमा ठाउँमा आएर गरेर खानुपर्ने भएपछि, आफ्नो जुनी खानुपर्ने भएपछि नसुध्रेर कहाँ जानु हो दिदी?
त्यही त नि, अब बाउआमाको कर्तव्य बाटो देखाउने, अब राम्रो बाटो हिँड्ने तिनीहरूलाई नै हो राम्रो, कुबाटो लाग्यो भने दुःख पाउने भनेको तिनीहरूले नै हो।
हजुर त्यही त।
अब के गर्नु, बाउआमाले भनेको बाटोमा हिँड्यो भने ठिकै छ।
हजुर आमा बाउ भएर आफूले पुरा गर्नुपर्ने कर्तव्य पुरा गरिदिनुपर्छ दिदी।
हजुर
अनि राम्रो गरे उनीहरूले राम्रो हुने हो, नराम्रो गरे उनीहरूले दुःख पाउने हो नि दिदी, त्यो हो।
हजुर।
तर आफ्नो कर्तव्यबाट चाहिँ चुक्नु हुँदैन भन्ने मात्रै आमा बाउको दिदी।
अँ हो नि, अब छुट्टी सक्नु आँट्यो होला ज्वाइँको पनि।
हजुर मेरो दिदी 20 दिनको त छुट्टी दिएको छ, अनि पछि फेरि पुगेन भने 5 दिन जति थपौँला नि, तर अहिले चाहिँ 20 दिन मात्रै जानु भनेर दिएको थियो दिदी।
ए ए हजुर।
अनि अब अझै कति 10 दिन भयो, कहिले 10 गते आएको के अरे, आज 19 गते, 9 दिन पो भइसक्यो दिदी, अझै छ 11 दिन त अझै पनि छ दिदी। अब त्यसमा 5 दिन थप गरे पनि 11 र 5 16 दिन त अझै पनि बाँकी छ दिदी।
हजुर,
त्यो बेलासम्ममा अब चेलो लाने ल्याउने अलिकति भए पनि अब हजुरको भान्जीलाई यसो सघाउँ भन्ने हो।
जे होस् होइन, अब यसो नेपालमै जागिर खानुभएको छ, यसो घरिघरि आएर परिवारलाई साथ दिनु पाउनु नै ठुलो कुरो हो नि।
हजुर हजुर हो नि दिदी, यो त्यो चाहिँ मान्छे है दिदी, बिचरा दाईहरू जानु भएपछि तपाईँलाई गाह्रो भयो पनि।
हाम्रो त ढुङ्गा हानेको
हजुर उहाँ गएपछि कहिले आउनु?
कहिले हो कहिले हो।
हजुर गाह्रो छ नि दिदी, त्यो पनि रहर होइन नि दिदी, बाध्यताले हाम्रो दाईहरू पनि अर्काको देशमा गएर अब यतिखेर आफ्नो मन थामेर पुरा कति दुःख पर्दा आपत पर्दा के पर्दा त्यो भिडियो कल छ र बोल्नुहुन्छ र, नत्र भने अब यहाँ नजिकै भेट्नु छुट्टै कुरा हजुर
अँ बाध्यताले। हजुर। अँ अहिले त धन्न यो मोबाइलले गरेर यसो परिवारसँग दुःख सुखको गफ गर्नु मिल्छ। अब उहिलेको जस्तो यो के पो अरे ल्यान्डलाइनमा बोल्नु परेको भए त के, त्यही पनि महिनामा एकचोटि बोल्नु पर्थ्यो।
हजुर बोल्नु पर्ने भएदेखि त के हुनु। हजुर
त्यो महिनामा एकचोटि न मनको कुरा खोलेर बोल्नु मिल्ने, त्यही पनि अर्काको घरमा हुन्थ्यो।
हजुर त्यही त। हजुर
फलानाको फोन आयो है भन्छ।
अँ
दिदी त्यही भएर अब हजुरलाई पनि गाह्रो छ।
अनि लु छिटो छिटो भन है के छ कसो छ, यहाँ पैसा छैन भनेर आउने डायलग। अनि के को, अनि सन्चै सुबिस्ता छौ भन, छ भन, त्यति नै हो नि। मनको दुःखहरू त के भन्नु सक्ने।
हजुर यहाँबाट त दिदी जे होस् अब महिना दिन 2 महिना बढीमा 3 महिनामा त आइहालिन्छ, 4-5 महिनामा त एकपल्ट जसरी नै आइहालिन्छ। अब विदेशबाट त दिदी त्यस्तो हुँदैन नि त।
हजुर हो नि, हुँदैन नि ज्वाइँ।
अब त्यताबाट के कस्तो हुन्छ मलाई त अब ढिलो छ लु औषधि खानुभन्दा बाहेक विदेशबाट केही भन्न सकिँदैन।
पुगेन एक मिनट पुग्दैन क्या,
अब नेपालमा भए त बिरामी छ भने म 2-3 दिनमा आउँछु नि त, गाह्रो भयो भने भन्न त पाइयो। यहाँ त दिदी ठिकै छ नेपालमा, तर नेपालको स्यालेरी त दिदी के गर्नु र त्यो अब अलि अचार भए पनि पुग्दैन, गाह्रो छ दिदी।
पाइयो नि ज्वाइँ। होइन स्यालेरी त ज्वाइँ त्यही त भन्दैछु त, अघि मैले भने त बहिनीले कसरी व्यवहार गर्नुहुन्छ भन्दैछु त।
हजुर
अब नेपालको स्यालेरीले पनि सबै कुरा पुऱ्याइराख्नु भएको छ, हाम्रो चाहिँ ऊ घ्याप्पै आउँछ, आयो है भन फेरि सक्यो है भन्ने।
हजुर दिदी उहाँ दिदी हजुर सक्यो भन्ने हुन्छ दिदी। उहाँ ऋणले टुप्पी देख्नुहुन्छ नि दिदी, हजुरलाई यहाँ दिदी थाहा छ र छैन?
ऋण भनेको सबैको हुन्छ ज्वाइँ, तपाईँको मात्रै होइन मेरो मात्रै होइन, सबैको हुन्छ।
हजुर हजुर
अब दिन नलागोस् राम्रोसँग, अब कारोबार चलिराखोस्, काम कुरोहरू, मान्छे परिवार स्वस्थ होस्, भइहाल्यो नि।
हजुर
ऋण भनेको त सबैको हुन्छ। ल साग पनि टिपिसक्यो। अहिलेको बर्खाको साग यस्तै हो साथीहरू है। हेर्नु न, बर्खामा पनि यत्तिको साग निकाल्नु भनेको चाहिँ राम्रै हो है। यहाँ देख्न सक्नुहुन्छ हरियो साग छ यहाँ। 22 मुठा आयो साग चाहिँ। यस्तो साग भए पनि 22 मुठा त आएछ पो त। घाम हाम्रो फेरि आयो खतरासँगले। अब बेलुकी हुँदै गयो नि त, अनि घाम चर्किन्छ। यो कल्पनाको गिलास पुऱ्याइदिनु पर्ने।
के आयो
ए हाम्रो यता देमासिरीले फेरि के टिप्दैछ? ए हाम्रो यता देमाको पनि साग। के टिप्नु भएको देमा? मुन्टा
मन त एउटै डोडा छ र
खानुको लागि?
खानु त्यहाँ दिनुलाई मिलाइ
भाउजूले चाहिँ के टिप्दै हुनुहुन्छ?
उसले त टिप्छ त
होइन, के टिपेको त्यता?
खै के के त्यस्तै मन्टो मान्छे
ए फर्सीको मुन्टा त मजाले झाली गएको रहेछ हौ।
छैन। मन्टो त कता हरायो हरायो।
के सबै टिपिदिनु पर्ने हो देमा मुन्टा? म पनि टिपिदिई सघाइदिन्छु।
उठा हुन्छ कि भने आउँदैन पनि, गट्टा फल्दैन।
ए यहाँ बढे बढेको रहेछ त।
गट्टा फल्दैन।
गट्टा सट्टा अब हरायो।
आया बाँदरले गट्टा फलेको दिएर उता त बिक्री भयो।
लामो लामो टिप्नु नि बोजू,
होइन
बेच्नु त
लामो कि
ए बोजूले
लामो त के गर्नु भने
त्यहाँ धरान गर्नु बल खोइ बल दुईवटा बल मैले ल्याएको पनि किने
तर्का खै
के खेल्छ
हँ तर्का खै
बल त
भेटेन अरे अनि भात दियो अरे।
केटाकेटीले के बल त डुङ्की डुङ हानेर। ए देमा लु ऊ त्यहाँ पर छ, तान्नु पनि सक्दैन होला।
ल
एउटा गएको छ, दुईवटा गएको रहेछ त्यता।
सक्दैन। टाढो टाढो छ।
ल भाउजूलाई झन् चर्लम्म पो डुबाउनु भयो त।
माटै मात्रै
छैन
धुनु त धुन्छ
हौ त, तान्नु न देमा, उ त्यहाँ एउटा गएको छ।
योमा है।
अँ हौ त्यहाँनिर, हौ त्यहीँ भाग्नु, यता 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 नाख्ला भाग्नु नि, हौ त्यहाँनिर।
लामो लामो भाँच्नु
अँ
बज्यूले लामो लामो भाग्नुपर्छ बज्यू, फेरि पलाउँछ अरे त मुन्टा त।
लामो
उता उता त गएको रहेछ बिचरा, थाक्रा लाउनु भएको रहेछ।
खाँक्रा
मैले खाँक्रा आकाशमा लगाइदिएर भन्छ, म कहाँ टिप्न सक्नु फेरि खाँक्रा लगाउनु मैले सकेँ मैले पनि।
ऊ भाउजू
यता हेरी हेरेर नानी देख्छ।
एउटा गएको छ उता एउटा, उता उता पनि छ, तर दुईवटा तिनवटा छ, सक्दैन होला,
तानु
त्यहाँ तान्दा सकिन्छ कि काकी?
भाँचिन्छ है फेरि।
ए खाऊँ न
त्यो कान्छी आउँदा खाँदैन पनि।
पर एउटा छ क्या
हौ त्यहाँ भाँच्नुपर्छ, टक्लक टक्लक हुन्छ।
यहाँ पो एउटा, यो पनि होला उता गएको एउटा,
फेदै पो दिनुपर्ने रहेछ त म त।
अँ त्यो परसम्म छ जोइ।
यो तान्नुपर्छ कि यो काकी हुन्छ नि त। अरू छ कि अब यो पनि हो एउटा।
गएको छ त्यो पनि, लहरा त परै गएको छ।
हजुर र कहाँसम्म पुगेको छ यो?
कति मुठा भयो?
22 मुठा,
ए
ए अनि ठुलो औँ धेरै हो।
22 मुठा त आयो त नि।
मेरो भन्दा त धेरै आएछ त नि।
अब यतै लडाइराख्नु, यता लडाइराख्नुपर्छ, उता जानु दिनु फेरि पलाउँछ नि त।
अँ नजिक नजिक लडाइदिनुपर्छ क्या, देमाले टिप्नु सक्नुहुन्न फेरि अरू बेला।
हजुर यहाँनिर बज्यूले टिप्न सजिलो हुन्छ।
म त
अहिले यहाँ हामी हुँदा पो हराङहुरुङ टिपिदिउँ,
हजुर
म त टिप्ने,
बिचरा एक्लै सिला गर्दा त के।
सिधा गर्दा त बज्यूले त माग्छ, यतातिर जाओस् बज्यूले सजिलो।
मैले त टिपेको टिपेँ टक्रा टुक्रा कक्री हिँड्छ। यो साग पनि टेकेरै हल्लिएर मातेको मान्छेले टिप्नु भने यसरी मारेर झन् पेन्ट पुलुमा पार्छु।
सबै कुहिएछ बज्यू।
पानी लगाएको। त्यही उसले लानु छैन काकी।
बेकारकोमा
म त अल्मलिनु पनि हिस्सै दिएको छु र पो त।
बेकारका मान्छे अल्मलिँदैछ नि देमा यहाँ। ठुलो मुठा भयो नि त फेरि।
सानो मुठा बनाउनु फेरि सानै हुन्छ दुईटा।
सानो हुन्छ दुईटा।
त्यो त रमाइ रमाइ लाने पर्यो उनीहरूले। अलिक
बोकिदिइहाल्यो नि।
दुईटा मात्रै रहेछ।
बोकिहाल्छ, यहाँ थोपेको छ, मर्नु आँट्यो।
अब म चाहिँ तलतिर गएको, यहाँ कल्पनाकोतिर पो यहाँ गिलास पुऱ्याउनु हिँडेको। अनि यसो सघाइ खलखल पसिनै आयो। सानो पाठा मऱ्यो तिमीहरूको?
अस्ति मऱ्यो एउटा।
कस्तो छ त नि अनि? आम्मामामा, कुखुराहरू त सक्क कुदा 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 खेदा, कुखुराहरू पक्री भुटुन खानुपर्छ। आम्मामा, लोकल कुखुरा त गइस उयो। के हो? त कुखुरा गोठाले हो? त कुखुरा गोठाले हो? तेरो सानो पाठा मऱ्यो कि के अरे? बाख्रा गोठायो? अनि तेरो पाठा मऱ्यो अरे? होइन हो, यसलाई पाठा मऱ्यो कि मरेन? मरेको छैन, जिउँदैछ भन्न। कस्तो छ अरे? जिउँदैछ? अब चाहिँ घाम पनि डुब्न लाग्यो, 6 बजिसक्यो साथीहरू। अनि बस्न आँट्यो त अब 10-15 मिनट। घाम पनि डुब्यो यसको यहाँनिर। आम्मामा, यहाँनिर बिरुवा साग दामी भइरहेको रहेछ त। अलिक बादमा छाँट्ने बेला भएछ। ल, यहाँनिर घाम हाम्रो डुब्न लागेको अवस्था छ। मुनु, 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 मुनु। ओ, मुन्ने हो। मुन्ने हो। मुन्ने, खोइ तिनवटा होइन पाठा? खोइ एउटा चाहिँ चर्नु? त्यो त म आएको आउँदो रहेछ। आमै नि घाँस खाएको पाठाहरूले। कति मजाले खाएको त लौ। साथीहरू, अब चाहिँ म भिडियो इन्ड गर्छु। यता तलतिर बहिनीकोमा गिलास पुऱ्याउनु झरेको। त्यता बहिनीहरूलाई यसो साग टिप्नु सघाइदिएँ नि त अलिअलि। अनि त्यस्तै मैले चाहिँ आज दुईवटा भिडियो लिएको छु, एउटा चाहिँ अपलोड गरिसकेँ अनि एउटा फेरि अर्को लिएको। अनि यसो भिडियो पाउँदाखेरि अब गाउँघर घुम्दाखेरि होइन, घुम्दै जाँदाखेरि भेटिहालिन्छ। भिडियो सिडियो भनेको त गाउँघरमा कामै काम भइरहेको हुन्छ। त्यही भएर आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यहाँ नन्द बहिनीको साग टिप्यौँ, यता देमालाई सघाइदिउँ यसो मुन्टा सुन्टा टिप्नु। अनि त्यस्तै छ आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला। गाउँघरको कामहरू यस्तै छ साथीहरू है त। यति भन्दै मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै, thank you so much for watching. Love you my family. Bye bye साथीहरू।